के अब सुकुमायाको इन्ट्री हुन्छ होला त अब आउने नयाँ भागहरूमा? जब भुन्टी सिरियल मन पराउने दर्शकहरूले नै माग गरेपछि त्यही माग अनुसार के भुन्टीको बदला लिन र यी पापिनी सासु र नन्दलाई ठिक पार्न सुकुमायाको इन्ट्री हुन्छ होला त? के भुन्टीको यस्तो अवस्थाबारे सुकुमायाले थाहा पाउँछिन् होला त? दर्शक यता बिचारी भुन्टीलाई भने डाक्टरले तिम्रो पेटमा भएको बच्चालाई केही पनि भएको छैन भनेर झुट बोलेका छन्। किनभने यस्तो कमजोर अवस्थामा भने यस्तो कुरा गरियो भने केही नराम्रो घटना घट्न सक्छ भनेर डाक्टरले भने भुन्टीलाई तिम्रो बच्चालाई केही पनि भएको छैन भनेर झुट बोलेका छन्। तर वास्तवमा भन्नुपर्दा भुन्टीको बच्चा भने मरिसकेका छन्। र यता आफ्नै बुढाले घाँटी थिचेर मार्ने आँटेको बेला भने त्यहाँ भुन्टीको दाइ टोक्लो आइपुगेको हुन्छ र ज्वाइँ साहब भनेर भूपेन्द्रसँग झगडा गर्छ। तपाईँले मेरो बहिनीलाई किन मार्न खोज्नु भएको हो? यदि मेरो बहिनीलाई केही भयो भने म तपाईँ र तपाईँको परिवारको कुनै पनि सदस्यलाई बाँकी राख्ने छैन भनेर चेतावनी दिएका थिए भुन्टीको दाइ टोक्लेले। यता बिचारी भुन्टीको पेटमा भएको बच्चा मरेको खबर भुन्टीको आमा बुवा र जमुना दिदीले थाहा पाएपछि घरभरि भने आँसुको रुवाबासी हुन थाल्छ र एकले अर्काको दोष लगाउन थाल्छ, तपाईँको कारणले भने मेरो छोरीको यस्तो अवस्था भयो भनेर। र यता बिचारी भुन्टी भने होसमा आएको हुन्छ र मेरो बच्चा खोइ, मेरो बच्चालाई केही त भएको छैन भनेर छिनछिनमा होस आएपछि यस्तै कुरा गर्दै भने फेरि बेहोस हुन्छ। र यता ती पापिनी मर्न नसकेको सासु र नन्द भने ठिक्क भयो, त्यसको पेटको बच्चा मर्यो, खुसी लाग्यो भनेर पापी सासु र नन्द भने खुसी हुँदै भुन्टीको बारेमा कुरा गरिरहेको हुन्छ। सबै कुरा भने टोक्लेले सुन्छ, सबै कुरा भने भूपेन्द्रलाई गएर भन्छ पनि, ज्वाइँ साहब मेरो बहिनीको यस्तो अवस्था र पेटमा भएको बच्चा मार्ने भने अरू कोही होइन, तपाईँको आमा र बहिनी हो, मैले यही कानले सुनेको भनेर भूपेन्द्रलाई भन्दै यदि मेरो बहिनीलाई तलमाथि केही भयो भने म तपाईँको बहिनी र आमालाई बाँकी राख्दिनँ भनेर धम्की दिँदै त्यहाँबाट गएको हुन्छ। र अब अरू केही होइन, अब भने सुकुमाया आउनै पर्छ। दर्शक के अब आउने भागहरूमा भुन्टीलाई यो दलदलबाट मुक्त गराउन बिचारी भुन्टीलाई न्याय दिनको लागि सुकुमायाको इन्ट्री हुन्छ होला त? हो दर्शकवृन्द, पक्कै पनि अब आउने एपिसोडमा भने सुकुमाया आउनेछन्, आउनै पर्छ भुन्टीको बदला लिनलाई भन्ने चाहनुहुन्छ भने भिडियोलाई एक लाइक र च्यानललाई सब्सक्राइब गरी तल कमेन्ट बक्समा सुकुमाया भनेर लेख्नुहोला र भिडियोलाई अन्तिमसम्म हेर्नुभएकोमा धन्यवाद।